के छ? छ। हेलो हेलो विशाल है विशाल। ध्यानै नदिकन हिँड्छन् यार। यसै गरी हाम्रो माधव साथीले उहाँ ड्रोन उडाइरहेका छन् र हाम्रो भिडियोहरू बनाइदिन्छु भनेर जोतेका छन् र त्यसैले हामी अलिकति पर गएर राइडिङ मोडमा आउँदैछौँ। सो हेलो नमस्ते एभ्रिवान, आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला र बिलेटेड भए पनि भेरी भेरी ह्याप्पी दसैँ। सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज रहेको छ दसैँ पछिको तेस्रो हो कि दोस्रो दिन, दसैँको दिन, अर्को दिन अनि अर्को दिन। र असोज 31 गते, 29 गते दसैँ थियो र असोज 31 गते हामी चाहिँ एउटा सर्ट ट्रिप जाँदैछौँ स्वर्गद्वारी टेम्पल, जुन चाहिँ प्युठानमा रहेको छ। र अहिले चाहिँ हामी लगभग लगभग मुर्गिया पुग्न थालिसकेको छौँ। र अगाडि साथीहरू छन्, विशाल पन्तजीले राइड गर्नुभएको छ र माधव पौडेलजी पछाडि बस्नुभएको छ। हामी जम्मा 3जना जाँदैछौँ र अरू साथीहरू चाहिँ अब गाउँघरबाट आउन अलि ढिला भएको अनि कसैलाई नमिलेको कारणले खास हाम्रो चाहिँ अहिले प्लान चाहिँ कापुचे ताल जाने थियो, जुन चाहिँ सिक्लेसबाट माथि पर्छ ट्रेक गरेर। र त्यो चाहिँ हामीले अलि मौसम अलि चिसो भएको बेला गयो भने राम्रो हुन्थ्यो कि भनेर पोस्टपोन गरिसकेको छौँ। र पोस्टपोन कहिले गरेको छौँ भन्दाखेरि जस्तै तिहार अब भाइटिका तपाईँको कार्तिकको 20 गते छ के अरे, अनि त्यसपछि हामी 20-21 गतेतिर बुटोलबाट हिँड्छौँ र त्यो पनि अब राम्रै हुन्छ होला। र आज चाहिँ हामी अब स्वर्गद्वारी जाँदैछौँ, त्यसैको कुरा गरौँ। र यो चाहिँ एउटा वान अफ the famous हुन्छ नि धार्मिक स्थल रहेको छ नेपालको, स्वर्गद्वारी टेम्पल भन्ने नचिन्ने सायद नै कोही हुनुहुन्छ होला। र अब सम्पूर्ण इन्फर्मेसनहरू अब लाइक हुन्छ नि, अब नजानु भएकोहरूलाई अब कहाँबाट कसरी जाने भन्ने कौतूहलता हुनसक्छ र त्यसैले यो भिडियोमा सम्पूर्ण इन्फर्मेसनहरू दिने कोसिस गर्नेछु। स्किप नगरिकन लास्टसम्म हेर्नुहुनेछ भन्ने आशा गरेको छु है त। ल गाइज, अब बाटोमा अब भेटिहालिन्छ, हामी भेट्दै गरिन्छ अब बाटो बाटोमा। वाह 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 वाह, यहाँ त पुरा पानी हान्ने कार्यक्रम भइरहेछ। ए यहाँ प्रोग्राम रहेछ, धार्मिक प्रोग्राम नै रहेछ यहाँ, त्यही भएर धुलो नउडोस् भनेर होला सायद। र साथीहरू मजाले हिँडिरहेका छन् र हामी अब हाम्रो अगाडि वेटिङ स्टेसन चाहिँ हाम्रो धानखोला भन्ने ठाउँमा खाना खाने प्लान भएको थियो। अब बजिरहेको छ 9:50, 10 बज्यो, 11 11:30 बजीसम्म पुगिन्छ कि धानखोला भन्ने ठाउँ। म चाहिँ टोटल्ली हुन्छ नि त्यो प्युठान चाहिँ अहिलेसम्म गएको छैन। यो बाटो चाहिँ अब लगभग हिँडेको छ तर प्युठान भन्ने ठाउँ चाहिँ गएको छैन। सो आज धेरै जिल्लाहरू छोइन्छ नयाँ नयाँ। अगाडि टक्क मोबाइल छ मेरो, अब कसैले फोन गर्यो भने ट्याक्क नेपालको झन्डा एक्सपल्स 200। हामी चाहिँ अहिले लगभग लगभग बिचमा आइसकेको छौँ। बिचभन्दा पनि हामी चन्द्रौटा पुग्न लागिसकेको छौँ। चन्द्रौटा अब यहाँबाट 10 किलोमिटर मात्रै बाँकी छ र चन्द्रौटा भनेको हाम्रो बुटोलबाट चाहिँ लगभग लगभग तपाईँको 50देखि 55 किलोमिटर छ सायद।
र यहाँबाट भालुवाङ चाहिँ लगभग तपाईँको कति यार अघि त्यो बोर्डमा यार अगाडि पनि आउँदै होला, आउनु त होइन 50 किलोमिटर एराउन्डमा भएको झैँ लागेको थियो मलाई। भालुवाङ यहाँबाट 50 किलोमिटर, यहाँबाट चन्द्रौटा 10 किलोमिटर थियो। र हामीले खाना खाने ठाउँ चाहिँ भालुवाङभन्दा यतै 10 किलोमिटर वर छ। र बाटो चाहिँ एक साइड पिच छ, एक साइड यहाँ ग्रेभल टाइपको, ग्रेभल भन्दा पनि त्यही दबेकै गिट्टी छ न त, पिचै हो हुन त, राम्रै छ बाटो। जे होस् स्ट्रेट छ बाटो, रमाइलो छ, साइड साइडमा जङ्गल। यसै गरी हामी ओह्राली झरेर उकाली चढ्दैछौँ र भालुवाङ आउनु चाहिँ यहाँबाट तपाईँको 20 किलोमिटर छ। र हामीले भात खाने भनेको ठाउँ, खाना खाने ठाउँ आउँदैछ भनिरहेका छन् केटाहरूले। आउँदैछ भनेको 5 मिनट भयो, अझै कति मिनट लाग्ने हो। यता फेरि पुरै बाटो पुरै बम्पिङ रहेछ के, यस्तो के पुरै गिडिङ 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 गर्दै। वाह स्कर्टिङ खाल्टो कटाको। र धानखोला भन्ने ठाउँमा हामीले खाना खाने भनेका थियौँ र धानखोला भन्ने ठाउँ लगभग लगभग आइसकेको छ। अब धेरै भए 5 किलोमिटर होला कि, किनकि भालुवाङ त्यहाँबाट 10 किलोमिटर छ भन्ने कुरा गर्थे केटाहरूले। कति छ अझै खाना खाने ठाउँ? त्यो टोपी झऱ्यो, टोपी टोपी झऱ्यो क्या, टोपी, ज्याकेट ज्याकेट। मनोरम दृश्य देखिएको छ यहाँ, एकदम रमाइलो, तर सकियो। वाह, यो बाटो त देखिरहेको बाटो हो त यार, दुईटा पहाडको बिचमा। र हामी डाँडा पुरै घुमेर आइसकेको छौँ र अब चाहिँ हामीले खाना खाने भनेको ठाउँ आइसकेको छ सायद। ध्यानै नदिकन हिँड्छन् यार। र यसै गरी खाना खाने ठाउँ आएको छ हाम्रो। कहाँ हो, कहाँ छिरायो यार केटाहरूले? र यो हाम्रो दाङ बर्दिया होटल एन्ड लज धानखोलामा खाना खाएर अब चाहिँ हामी निस्किँदैछौँ। के भयो रहेछ? लक फुस्के रहेछ, त्यही कराएको रहेछ। साथी एकदम खुसी छन्, पर्स खसेको थियो मैले टिपेर ल्याइदिएँ। र धानखोलाबाट निस्किसकेका छौँ हामी। माधु भाइलाई ठोकिदिनुपर्छ,
छ विशाल बना।
खोल्नै सकिन्न यार। हामी अब जाँदैछौँ स्वर्गद्वारी प्यूठान। यसै गरी यो बाटो सर गएर हामी ट्याक्क अब
स्वर्गद्वारी पुगिन्छ आज?
पुगिन्छ
माथि मन्दिरमा जाने हो कि अन्त जाने हो?
मन्दिरमा
हिँड्नुपर्छ नि, हरिविहार मन्दिरमा नजाऊँ।
जाने हो। कुछ पाने के लिए कुछ खोना पड़ता है, हो क्या? ए हिँड न ए। र धानखोलाबाट हामी हिँडिसकेका छौँ। साथीहरू अगाडि, म पछाडि, किनकि साथीहरूले धेरै सामानहरू खसाल्दै हिँडिरहेका छन्, म टिप्दै हिँडिरहेको छु है। अघि भर्खरै पर्स खसाले थियो साथीले, त्यही धानखोला आउनुभन्दा लगभग 2-3 मिनट अगाडिको बाटोमा पर्समा अराउन्ड अब 10,000 भन्दा बढी पैसा, ब्लु बुक, लाइसेन्स अनि भएभरको ब्याङ्कको एटिएम रहेछ। एकैछिन साथीलाई रनफन्न पारिदियो, कहाँ खस्यो यार, कहाँ खस्यो यार भन्ने गराइयो। अनि त्यसपछि ट्याक्क सरप्राइज दिइयो। एकदम खुसी छन् उहाँ, भगवान् भनिरहेको थियो मलाई, भगवान्। ल ठिक छ ठिक छ, म पछि पछि हिँडेको काम लाग्यो जे होस्, त्यही भएर यस्तो हुन्छ। रमाइलो छ जिन्दगी, रमाइलो छ, आफ्नै त हो नि, आफ्नै त हो। खाना चाहिँ एकदम मिठो थियो है त्यो होटलमा चाहिँ, कडा थियो खाना, एकदम खाइयो थपी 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 मजाले। र यसै गरी हामी लगभग लगभग भालुवाङ पुग्न लागिसकेका छौँ। भालुवाङ अब यहाँबाट 3 किलोमिटर, जुन चाहिँ हाम्रो प्रदेश नम्बर 5 को राजधानी पुग्दैछौँ हामी। बुटोल हुने कुरा थियो, बुटोल भएन र बुटोल नभएकै कारण यहाँ भएको थियो। जुन चाहिँ भालुवाङ भन्ने ठाउँ चाहिँ बुटोलबाट एक्ज्याक्ट 100 किलोमिटर छ, प्रदेशको राजधानी। र हामी आइपुगेका छौँ भालुवाङको पुलमा। र यसै गरी प्रदेश नम्बर 5 को राजधानी राप्ती नदी पुल जीर्ण छ अरे। रमाइलो छ, रमाइलो छ। के बस्ने है, बस्ने हो। र हामी भालुवाङको यो हाम्रो राप्ती पुलमा एकैछिन बसेर यताउति हुन्छ नि फोटोसोटो खिचियो र अहिले हिँड्दैछौँ। नेपालको झन्डै झन्डा छ यहाँ चाहिँ, प्रदेशको राजधानी भालुवाङ। यहाँबाट कता जाने हो केटाहरूलाई मात्रै थाहा छ, मलाई थाहा छैन। हामी रारा दादा चाहिँ यो बाटो गएको थियौँ सिधा स्ट्रेट, रारा दादा कोहलपुरबाट फेरि राइट हानेको थियौँ, तर हामी यता प्युठान जान चाहिँ यहीँबाट राइट हान्नु पर्दो रहेछ भालुवाङबाटै। सही हो, नयाँ ठाउँ एक्सप्लोर हुने भयो, किनकि उता गयो थियो नि त, यता गएको छैन म अहिलेसम्म। यो बाटो चाहिँ म फर्स्ट टाइम हिँड्दैछु। प्युठान जान लागेको, प्युठान सिमेन्टको प्रचार देखेको देखेको छौँ हामीले फेरि बाटोभरि। र अहिले हामी शान्तिपुर भन्ने ठाउँमा आइसकेको छौँ। बाटो त एकदम के हुन्छ नि, त्यो बुटोलको भित्री बाटोहरूभन्दा राम्रो राम्रो पिच भइरहेको रहेछ कि यता त राम्रो होइन। अहिले आकाश गड्याङ गुडुङ गरिरहेको छ र पानी एकदम पर्ला जस्तो छ, पुरै कालै भयो बादल, अलिअलि परि पनि सकेको छ, छिटा छिटाहरू परिसकेको छ र बाटोमा भ्याउला जस्तो छ पानीले चाहिँ। त्यही पनि हामी हिँडिरहेको छौँ। हिँड्न चाहिँ कति बेला पुगिन्छ। अब अहिले बजिरहेको छ 12:30 र हामी लगभग लगभग अब धेरै नहुनु पर्ने हो, लगभग त्यही 70-80 किलोमिटर त छ होला पक्कै पनि, त्योभन्दा धेरै जहाँसम्म नहुनु पर्ने हो। स्वर्गद्वारी प्रवेशद्वार, वा आइयो क्या, प्रवेशद्वारमा त आइसक्यो त। प्युठानमा स्वागत छ, प्यूठान जिल्ला, हामी ददेरी भन्ने ठाउँ। केटाहरूले मजाले कुदाइरहेछन् बाइक अगाडि। पानी नपर्दै पुग्न पाए मजा आउँथ्यो। पानी परिसकेछ, हेलमेटको भाइजरमा पुरै छिटा छिटा भइसकेछ र मौसम चिल त चिल छ है, एकदम दामी मौसम भएको छ। तर पानी पऱ्यो भने त ल्याङै हुन्छ नि त, कति बस्नै पर्छ, रेनकोट लगाएर पनि काम छैन, किनकि अब झोलामा अब क्यामेरा स्यामेरा यताउति छ, भिजिहाल्छ रेनकोट लगाए पनि। त्यही भएर नपर्दिए राम्रो हुन्थ्यो, यत्तिकै त बरु ठिकै छ। बाटो चाहिँ साँघुरो छ अलि, कति साँघुरो कति फराकिलो रहेछ क्या। जे होस् ठिकै छ, यत्तिको बाटो त एकदम राम्रो हो नि यार गाउँतिर यार, केही यस्तो यस्तो छैन, बम्पिङ रोडहरू केही छैन होइन, अब पिच पिचै छ, सरर बाइकहरू हिँड्न मिलेछ। बुटोलमा नि यत्तिको बाटो भए त अहिलेको कन्टेक्स्टमा है, अहिलेको कन्टेक्स्टमा यत्तिको राम्रो बाटो भए त मजै आउँथ्यो नि। दरबान खलङ्गार के के हो, कस्तो चिल देखेको यार मौसम यार, झर्र पातहरू झरेको होइन, दामी देखिरहेको छ यार। कस्तो गाडीहरू आइदिएर यार। यसै गरी हाम्रो माधव साथीले उहाँ ड्रोन उडाइरहेका छन् र हाम्रो भिडियोहरू बनाइदिन्छु भनेर जोतेका छन् र त्यसैले हामी अलिकति पर गएर राइडिङ मोडमा आउँदैछौँ। र अब ड्रोन फुटेज राम्रै आएको रहेछ भने ठ्याक्कै यसपछि त्यो फुटेज ड्रोनको हुनेछ। यस्तो दामी चिल मौसम छ यार, आनन्द। कुहिरो लाखा पुरै गाइज, हामी आउँदा कुहिरो थिएन, अहिले पुरै कुहिरोले ढाकिसकेको छ। र हामी चाहिँ अघि नै पानी पर्यो, मिठो पानी पर्यो, एकैछिन मजाले पानी पर्यो। त्यही भएर त्यो दरबान भन्ने ठाउँमा एउटा टिकटक रेस्टुरेन्ट भन्ने रहेछ, त्यहाँ बसेर आनन्दले नास्ता पानी गरियो। अनि अब हामीले उस त लिएर आएको थियौँ, रेनकोट त लिएर आएको थियौँ, त्यही पनि रेनकोटले अब पछाडिको ब्यागहरू भिज्ने भएर गएर प्लास्टिकहरू किनेर अनि ऊ अगाडि साथीले लगाएको जस्तै तरिकाले पछाडि झोलालाई कभर होस् भनेर प्लास्टिक लगाएर हिँडेको छौँ। अहिले चाहिँ पानी चाहिँ बन्द भएको छ, तर जाडो एकदम। अघि आउँदा यहाँ यो कुहिरो लागेकै थिएन यति पनि, अहिले पुरै ढाकिसकेको छ। होइन के पारा हो यो।
जसपुर।
कहाँ हो ए राइडर
के छ?
खै गोप्रो अन छ कि नै?
छ।
हो देखेको छु कि नै?
हेलो हेलो विशाल है विशाल।
ओ विशाल हो, विशाल को हो? हामी चिन्दिनँ।
कहाँ गएर आएको?
वा स्वर्ग।
तिम्रो अर्घाखाँची जाने हो? ए हामी पनि भोलि त बुटोलै हो। ल विकास ल है ल। र यसै गरी हाम्रो केटा साथीहरू चाहिँ यता अर्घाखाँचीतिर गाउँतिर आएको थियो टिका लगाउन, अनि यहाँ उनीहरू पनि स्वर्गद्वारी घुम्न आएर रहेछन्, दिउँसोतिर पुगे रहेछन्। अनि घुमेर अहिले अब फेरि अर्घाखाँची कोही भालुवाङतिर फर्किन आँटेका रहेछन्। ट्याक्क भेट भयो ठाउँमा, रमाइलो भयो, एकछिन नास्ता पानी खाइयो। र अहिले बजिरहेको छ 4:52 गएको छ। र त्यहाँबाट कति अझै लगभग 20-25 किलोमिटर छ भन्ने जस्तो कुरा आयो केटाहरूले भनेअनुसार चाहिँ। हेरौँ अब हामी कति बेला पुग्छौँ। अँध्यारो त अँध्यारो हुन लागिसकेछ, तर रमाइलो छ। र अहिले चाहिँ हामी स्वर्गद्वारी हाम्रो भिङ्ग्री भन्ने ठाउँबाट एउटा गेट रहेछ माथिपट्टि 14 किलोमिटर माथि। मन्दिर भन्दा पनि हामी बस्ने होटेलहरू 14 किलोमिटर माथिसम्म नि हुँदो रहेछ। तर माथि चाहिँ माछा मासु यताउतिहरू केही पाउँदैन रे। हुन त मन्दिर आएर माछा मासु खाने कुरा पनि भएन, त्यही पनि अब कोही इन्जोय गर्न आएकोहरूले चाहिँ अब तल भिङ्ग्रीमै बस्दा राम्रो, त्यहाँसम्म चाहिँ पाउँछ। त्यहाँबाट माथि लागेपछि चाहिँ माछा मासु चाहिँ जे होस् पाउँदैन भन्ने रहेछ। र एकदम उकालो बाटो ट्याक्क डाँडामै रहेछ क्या मन्दिर त, त्यस्तो लाग्यो मलाई चाहिँ, ठाडै उकालो त। बाटो चाहिँ पुरै पिच रहेछ, त्यो चाहिँ राम्रो हो आनन्दले। र आज चाहिँ हामी अब यहीँ माथि अब कुन होटल छ होइन राम्रो, त्यही हेरेर बस्नेछौँ। र अब भोलिको दिनको भ्लग चाहिँ अब नेक्स्ट भ्लगमा टक्क अब हुन्छ नि। आजको चाहिँ अब जर्नीको भ्लग मात्रै भयो के अरे, अब कसरी हामी आयौँ, बाटोको फुटेजहरू यताउति गरेर अब गोप्रो फुटेजहरू, ड्रोन सटहरू इन्क्लुड भएको भिडियो रहनेछ। र भोलिको भिडियो चाहिँ फुल्ली हाम्रो स्वर्गद्वारी मन्दिरको अवलोकनको बारेमा हुनेछ। र अर्को भिडियो पनि एज सुन एज पोसिबल हाल्नेछु भन्ने बाचा गर्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। र गइसकेको विजयादशमीको बिलेटेड ह्याप्पी विजयादशमी सबैजनालाई, र आउँदै गरेको शुभ दीपावली तथा छठ पर्वको अब अग्रिम एडभान्समा है सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र यसै गरी अबको लागि चाहिँ बिदा हुन चाहन्छु। Take care guys, bye bye. तपाईँको ढिला भए पनि belated happy birthday, belated happy Dashain.